खाएर यो देश कृषि प्रधान देश हुन्छ? ट्र्याक्टरमाथि चढेर देखाउनलाई लाज शरम छैन यिनीहरूलाई। झापा जिल्लामा भाइ आजका मितिमा धान बिक्री हुँदैन, धान बिक्री हुँदैन कृषकहरूको, दुध बिक्री हुँदैन कृषकहरूको, चिया बिक्री हुँदैन कृषकहरूको, बाख्रा पाठा बिक्री हुन छोडे खाने मान्छे नभएर भाइ गाउँमा गयो भने गाई भैँसी पाउन छोडिसक्यो।
सर सुन्नु न, तपाईँ प्रधानमन्त्री भइसकेपछि समस्या समाधान हुन्छ भन्दै गर्दा तपाईँ प्रधानमन्त्री नहुने हो भने, सरकारमा पनि नपुग्ने हो भने लाखौँ जनताको समस्या समाधान नगर्ने त त्यसो भए।
कसरी समस्या समाधान हुन्छ? समस्या समाधान हुनलाई व्यवस्था परिवर्तन गर्नु पर्यो। व्यवस्था परिवर्तन गरेर ठाउँमा पुग्नु पर्यो नि। व्यवस्था परिवर्तन गर्नलाई सबै व्यापारीहरू, सबै नागरिकहरू सडकमा आउनु पर्यो। जसरी मङ्सिर 7 गते आउनु भएको थियो नि, अब आन्दोलनको घोषणा हुन्छ, समय मिलाएर आन्दोलनको घोषणा हुन्छ। त्यो आन्दोलन महिनौ दिनसम्म चलेर पनि यो व्यवस्था परिवर्तन गरेन भने यो कुनै पनि नेपाली रहँदैनन्। यहाँ तपाईँले यो लडाइँ बुझ्नु भएको छ? मारवाडीहरू तपाईँले थाहा छ 21 सालमा उद्योग धन्दा कल कारखाना खोल्ने नेपाली उद्योगपतिहरूलाई मारेर कम्युनिस्टको नाममा आज मारवाडीसँग पार्टनरसिप गर्ने यस्ता तस्कर व्यापारीहरूसँगको लडाइँ हो यो। त्यस्ता तस्कर र नि दलालहरूले खाइसके, भ्रष्टाचारीहरूले खाइसके। तपाईँले हेर्नुहोस्, बाल मन्दिरको जग्गा मैले कति भने, हिजो मात्रै मैले झापाको चिया बगान हेर्नुहोस् गएर 7000 बिघा चिया बगान, 7वटा चिया बगान थिए। राजा महेन्द्रले अब नेपालीले चिया खान्छन् भनेर चिया बगान रोपेको थियो। त्यो चिया बगान मारवाडीलाई गिरिजाप्रसाद कोइरालाले बेचे, गिरिजाप्रसाद कोइरालाले। त्यसको विषयमा कुरा उठाउनु न, यिनीहरूले उठाएका छन्, उठाएका छन्। आम नागरिकको घाँस बाँस र कपास खोज्दैछ दुर्गा प्रसाईले 21औं शताब्दीमा। त्यसमा तपाईँहरू साथ दिनुहोस् न, प्रतिवाद नगरिकन पोजिटिभ तरिकाले हिँड्नुहोस् न। हो, मैले बाटो बिराएँ, मैले भने त म एफिलिएसन पाएँ भनेर म युनिभर्सिटी बनाउँछु, त्यहाँ मेरो टिमले काम गर्दैछ। म नागरिकका घर दैलामा अब म भदौ असोज लागेपछि पानीको झरी रोकिएपछि म घर दैलो अभियान गर्दैछु, आफै मेचीकाली अभियान गर्दैछु। किन भन्नु न, जनतालाई त बुझाउनु पर्यो, नागरिकहरूलाई बुझाउनु पर्यो, हो कि होइन? त्यसले गर्दाखेरि म राष्ट्र ब्याङ्कका गभर्नरलाई पनि यहीँबाट भन्छु, मलाई तपाईँले भेट्ने समय आइज भन्नुभएको छ, म जाँदैछु। र तपाईँले इमिडिएट यी मान्छेका 35 दिने सूचना काटेर, मान्छेलाई 7 दिने काटेर, मान्छेका श्री सम्पत्ति लगेर चाहिँ नि ब्याङ्कमा राखेर कब्जा गरेर यो तपाईँले के गर्नुहुँदैछ नेपाली नागरिकहरूको, त्यसमा तपाईँ गम्भीर हुनुहोस्।
भनेपछि तपाईँ सत्तामा पुगेपछि मात्रै अब नेपाली जनताले त्यो आशा गर्न सक्छन्, नभए यो अभियान
अनि मसँग सत्तै छैन, मैले कहाँबाट गर्ने? मेरो कुरा बिक्छ भाइ, तपाईँ के कुरा गर्नुहुन्छ हौ? मेरो कुरा केमा बिक्छ?
त्यो सत्तामा जानको लागि चाहिँ के के छन् त तपाईँका योजना?
म सरकार सत्तामा जान तपाईँले साथ दिनु, तपाईँ पनि दुर्गा प्रसाई बन्नु पर्यो, तपाईँ पनि।
हर हर दुर्गे, घर घर दुर्गे।